हामीले गर्नुपर्ने धेरै कुराहरू छ। हाम्रो जीवनमा हामीले सिद्ध्याउनु पर्ने धेरै कामहरू छन्। भविष्यमा मात्र होइन, वर्तमान अवस्थामा पनि हामी धेरै जिम्मेवारीहरू काँधमा लिँदै, हातमा लिँदै हामी दौडिरहेका छौँ। हाम्रो हातमा एउटा कुरा छैन, एउटा जिम्मेवारी छैन। हाम्रो हातमा धेरै जिम्मेवारीहरू हामी लिएका छौँ। हात त दुईटा छ, तर जिम्मेवारी धेरै छ। एउटा बुवा बिहान उठ्छ र कसरी आफ्नो घर र छोराछोरीको प्रबन्ध गर्ने भन्ने कुरामा सोच्दछ, काममा जान्छ, कामबाट फर्केर आउँछ, दिनभरि काममा व्यस्त हुन्छ, घरमा आउँछ, घरमा आफ्नो परिवारलाई हुर्काउनु पर्ने जिम्मेवारी छ, उनीहरूलाई घरेलु सङ्गतिमा डोर्याउनु पर्ने जिम्मेवारी छ, उनीहरूलाई ख्रीष्टको वचनमा डोर्याउनु पर्ने जिम्मेवारी छ। घरमा आएर घरको काममा पनि सघाउनु पर्ने, आफ्नो पत्नीको कुरा सुन्नुपर्ने, आफ्नो पत्नीलाई उत्साह दिनुपर्ने जिम्मेवारीहरू काँधमा बोकेका छन्। एउटा आमाको लागि बिहान उठेर घर सरसफाइ गर्नदेखि लुगा धुन, खाना पकाउन, भाँडा माझ्न, केटाकेटीलाई स्कुलको लागि तयार पार्न, स्कुल पठाउन, आएपछि होमवर्क गराउन, यी सबै कुराहरूको जिम्मेवारी छ। एउटा स्कुलमा पढ्ने विद्यार्थीको लागि स्कुल जाऊ आऊ, होमवर्क गर, स्कुलमा पढ, घरमा आएर एकछिन खेल्न मन लाग्छ, एकछिन खेल्यो, फेरि बाइबल पढ, प्रार्थना गर, यी धेरै जिम्मेवारीहरू छन्। जिम्मेवारी नभएको कोही पनि छैन। मानिसले महसुस गर्दैन र हो, तर हरेकको जिम्मेवारी छ। र हामी जिम्मेवारीले घेरिएको समाजमा, समयमा र परिस्थितिमा छौँ। र अलिकता बचेको समय पनि मोबाइलले खाइदिन्छ है। अलिकता बची ताकेको समय पनि के हुन्छ भन्दाखेरि मोबाइलले खाइदिन्छ। मोबाइलमा केही हेर्दैमा के हुन्छ, आधी घन्टा एक घन्टा बितिहाल्छ। गर्दाखेरि हामी व्यस्त र परिस्थिति र जिम्मेवारीले घेरिएको अवस्थामा छ। अनि यसो गर्दा गर्दा हामी कतिपटक प्रार्थना गर्न बिर्सिन्छौँ, कतिपटक हामी बाइबल पढ्न बिर्सिन्छौँ, कतिपटक हामी वचन सुन्न बिर्सिन्छौँ, कतिपटक हामी पारिवारिक सङ्गति गर्नको लागि समय दिन हामी सक्दैनौँ, कतिपटक हाम्रो नानीहरूलाई सुसमाचार सुनाउनको लागि हामीले समय छुट्याउन सक्दैनौँ, किनकि हामीसँग भएको सबै समय त उनीहरूलाई लुगा लगाइदिँदा, उनीहरूलाई खाना खुवाउँदा, उनीहरूलाई स्कुल पठाइदिँदा के गरेको छ, सकिएको छ। र हामी शनिबारको सङ्गतिमा भर पर्छौँ वचनको लागि, प्रभुको शक्ति र सामर्थ्यको लागि, प्रार्थनाको लागि शनिबारको दिनमा भर पर्छौँ। र शनिबार पनि यस्तो भइदिन्छ, चर्चमा आयो मान्छे चर्चमा छ, ध्यान अन्धै छ। ती परिस्थिति, ती जिम्मेवारीहरूले यति खिच्छ कि त्यो मान्छे चर्चमा हुँदै गर्दा, सङ्गतिमा हुँदै गर्दा पनि उसको दिमाग चाहिँ अन्तैतिर लगिरहेको हुन्छ। अनि यी सबै जिम्मेवारीहरूलाई हामी एकातिर थन्काएर अब चलो म त प्रभुको वचनमै रहन्छु, प्रभुको वचनमै जिउँछु, म प्रभुको वचनै खान्छु, प्रभुको वचनमै म सबै कुरा गर्छु भनेर यी सबै जिम्मेवारीलाई तपाईँले अलग गर्न पनि सक्नुहुन्न, किनकि हामी यो संसारमा छौँ। यो संसारमा हाम्रो जिम्मेवारीलाई पनि हामीले एकसाथ लिनै पर्छ। त्यसो भए हामीले कसरी यो संसारमा एउटा विश्वासीको रूपमा कसरी हाम्रो दायित्वलाई पनि पुरा गर्दै, हाम्रो जिम्मेवारीलाई पनि पुरा गर्दै र प्रभुको आनन्दमा पनि हामी हुर्किन सक्छौँ। यसको लागि तपाईँ र मैले हाम्रो जीवनको प्राथमिकतालाई निर्धारण गर्नुपर्ने हुन्छ। तपाईँले जीवनको प्राथमिकता के बनाउने भन्ने कुरालाई निश्चय गर्नुपर्ने हुन्छ। आज हामीले दुईजना दिदीबहिनीहरूको बारेमा हेर्नेछौँ। एउटा दिदी चाहिँ काममा व्यस्त हुन्छन्, बहिनी चाहिँ वचन सुन्नमा व्यस्त हुन्छन्। र हामी यो दुई दिदीबहिनीको जीवनबाट हाम्रो विश्वासी जीवनको प्राथमिकता हामीले कसरी येशूलाई बनाउन सक्छौँ भन्ने कुरालाई हामीले हेर्नेछौँ। यसकारण तपाईँले मसँग यो समय लुकाको पुस्तक पल्टाउनुहोस्। लूका 10 अध्याय 38 पददेखि लिएर 42 पद हामी हेर्नेछौँ। म यसलाई पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला है। 38 पदमा यसरी लेखेको छ, लूका 10 को 38 पद। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दै थिइन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। 41 पद। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्थालाई भन्नुभयो है, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। यहाँनिर हामीले दिदीबहिनीको कथा पाउँछौँ, घटना पाउँछौँ। यहाँनिर मार्था दिदी हुन् र मरियम बहिनी हुन्। उनीहरूको एकजना भाइ पनि छ लाजरस, तर यसमा उल्लेख गरिएको छैन। अनि यो मार्था र मरियम यहाँनिर चाहिँ एक दिन जब येशू ख्रीष्ट आउनुभयो त्यो गाउँमा, उनीहरूको गाउँमा, अनि मार्थाले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरेको पाउँछौँ। अनि घरमा स्वागत गरिसकेपछि मार्था चाहिँ खाना पकाउनमा व्यस्त छिन्, तर उनको बहिनी मरियम चाहिँ येशूको पाउनिर बसेर येशूबाट वचन सुनिरहेकी छिन्। अनि आफ्नो बहिनीको यो अवस्था अथवा आफ्नो बहिनीको यो हरकत देखेर मार्था चाहिँ उनी गनगनाउन थाल्छिन्, उनी रिसाउँछिन् र उनले प्रभुलाई भन्छ कि प्रभु, मेरो बहिनीले मलाई किचनमा भान्सामा एक्लै पारेको के तपाईँले देख्नुहुन्न, के वास्ता गर्नुहुन्न? पठाइदिनुहोस् उनलाई भनिदिनुहोस् कि गएर तिम्रो दिदीलाई सघाऊ। तर येशूले के जवाब दिनुभयो? येशूले भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्तित अथवा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छिन् भनेर यहाँनिर येशूले भन्नुहुन्छ। यो घटनामा हामी हेर्छौँ भने यो घटनाको मूल विषयलाई, यसले हामीलाई सिकाउने मुख्य कुरालाई बुझ्नको लागि अलिकता हामीले यसलाई गहिरिएर हेर्नुपर्छ। यहाँनिर मार्थाले जे कुरा गरिरहेको छ, मार्थाले गलत गरिराखेको छैन। हामीलाई धर्मशास्त्रले, बाइबलले प्रष्टसँग सिकाउँछ कि पहिलो पत्रुस 4 अध्यायको 9 पदले भन्छ, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। मार्थाले अतिथि सत्कार गरिराखेको छ। प्रभु येशूको भोजनको लागि उनले भोजन तयार गरिराखेकी छिन्। यो समय यस्तो समय हो जहाँनिर सुसमाचार प्रचारकहरूलाई मानिसहरूले घरमा स्वागत गर्दैन थिए, तर मार्थाले येशूलाई घरमा स्वागत गरेकी छिन् र येशूलाई मात्र होइन, येशूसँगै भएका उहाँका चेलाहरूलाई पनि भोजन तयार गरिरहेकी छिन्। हिब्रू 13:2 पदले भन्छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स भनेर बताएको छ। वास्तवमा यहाँनिर मार्थाले येशूको जो सेवा सत्कार गरिराखेकी छन्, उनलाई अथवा उनको सेवा सत्कारलाई येशूले गलत भन्नुभएको छैन। येशूले मार्थालाई खाना पकाउन छोड र तिमी मरियम चाहिँ मेरो पाउनिर आएर वचन सुन भनेर येशूले मार्थालाई भन्नु भएन। न त येशूले मरियमलाई यसो भन्नुभयो, ए मरियम, तिमी यहाँ किन वचन सुनेर बसेको? मार्था उहाँ हेर त तिम्रो दिदी भान्सामा एक्लै पसिना पसिना भएर पकाइराखेकी छिन्, तिमी गएर सघाउ भनेर येशूले मरियमलाई पनि त्यसो भनेन। तर येशूले के भन्नुभयो भन्दाखेरि, मार्था मार्था, तिमी धेरै कुरामा के हुन्छौ? चिन्तित हुन्छौ, चिन्ता गर्छौ र व्याकुल हुन्छौ। तर तिमीले के गर्छौ? त्यो चिन्ता र व्याकुलताको कारणले जे कुरामा तिमीले समय दिनुपर्ने हो, जे कुरालाई प्राथमिकता दिनुपर्ने हो, त्यो कुरा दिनबाट तिमी चुक्छौ। तर तिम्रो बहिनीले के गर्दैछन् भन्दाखेरि तिम्रो बहिनीले एउटै कुरा गरिराखेको छ जुन कुरा आवश्यक छ, प्रभुको वचन सुन्न र प्रभुको वचनप्रति समर्पित हुन। यस कारणले यो घटनाबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि यहाँनिर हामीलाई यो मार्था र मरियमको घटनाले एउटा विश्वासीको रूपमा हामीले हाम्रो जीवनको प्राथमिकता येशूलाई बनाउनु पर्छ भनेर यहाँनिर हामी सिक्दछौँ। यहाँनिर हामीले हाम्रो जीवनको सबै जिम्मेवारीलाई छोड्नुपर्छ भनेर यो घटनाले सिकाउँदैन, तर हामीले सबैभन्दा प्राथमिकतामा के कुरालाई राख्ने भनेर यहाँनिर सिकाउँदछ। यो घटनाले मार्थालाई खाना पकाएर येशूलाई खुवाउन छोड्नलाई यो घटनाले सिकाउँदैन, तर यो घटनाले मार्थालाई त्योभन्दा पनि अझै ठुलो प्राथमिकता, जो वचन सुन्नुपर्ने हो, वचनबाट सिक्नुपर्ने हो, त्यो प्राथमिकता राख्नको लागि यहाँनिर येशूले सिकाउनुहुन्छ। यस कारणले यो घटनाबाट हामीले सिक्न सक्छौँ कि येशूलाई तपाईँको जीवनको प्राथमिकता बनाउनुहोस्, ताकि तपाईँको मन शान्ति र आनन्दले भरिपूर्ण हुन सकोस्। येशूलाई तपाईँको जीवनको प्राथमिकता बनाउनुहोस् ताकि तपाईँको मन, हृदय शान्ति र आनन्दले भरिन सकोस्। अनि येशूलाई तपाईँको जीवनको प्राथमिकता बनाउनको लागि तपाईँले गर्नुपर्ने दुईवटा कार्यहरू आज हामी हेर्छौँ। हामीले येशूलाई हाम्रो जीवनको प्राथमिकता बनाउन अथवा हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा बनाउनको लागि प्राथमिकता भनेको तपाईँले नबुझ्नु भए यसो बुझ्नुहोस्, येशूलाई तपाईँको जीवनको सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा बनाउनको लागि तपाईँले गर्नुपर्ने दुईवटा कार्यहरू के हुन्? हामी त्यही दुईवटा कार्यहरू हेर्छौँ। अनि त्यसमा पहिलो कार्य छ, पहिलो कुरा चाहिँ हामीले व्याकुल हुन छोड्नुपर्छ। सो पहिलो बुँदामा तपाईँले पाउनुहुन्छ, पहिलो काम चाहिँ व्याकुल हुन छोड्नुहोस्, जो हामी 38 पददेखि लिएर 40 पदसम्म पाउँदछौँ, जहाँनिर मार्था व्याकुल भएकी छिन् र मार्थाले केही गल्तीहरू गर्न पुगेको हामी देख्दछौँ। आउनुहोस् हामी 38देखि 40 पदलाई हेर्नेछौँ। 38 पदमा हेर्नुहोस्, यहाँनिर उहाँ भनेको छैन, उहाँहरू जाँदै गर्नुहुँदा, येशू र येशूका चेलाहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। मार्थाको गाउँमा उहाँ पस्नुभएको छ, मार्थाको गाउँमा पुग्नु भएको छ। केवल येशू मात्र होइन, यहाँनिर उहाँहरू भनेको छ, येशूसँगै येशूका चेलाहरू पनि छन्। अनि उनीहरू चाहिँ अथवा उहाँहरू चाहिँ यो एउटा गाउँमा पस्नुभयो, जो चाहिँ मार्था र मरियमको गाउँ थियो। र यो चाहिँ केवल 3 किलोमिटर, यरूशलेमबाट 3 किलोमिटर नजिकैको एउटा गाउँ थियो, जहाँनिर मार्था बस्थे, मरियम बस्थे र त्यसपछि उनीहरूको भाइ लाजरस बस्थ्यो। तपाईँले यूहन्नाको पुस्तक 11 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँनिर मार्था, मरियम र लाजरसको एउटा परिवार पाउनुहुन्छ। त्यसपछि 12 अध्यायमा गएर हेर्छौँ भने 12 अध्यायमा फेरि येशू यो परिवारमा आएको देख्नुहुन्छ। र सम्भवतः यो चाहिँ पहिलो पटक येशू यो घरमा जाँदै हुनुहुन्थ्यो, किनकि यहाँनिर कुनै एउटा गाउँमा कुनै एउटा स्त्रीले भनेको छ, मार्था नाउँ भएकी एउटी भनेको छ, त्यसको अगाडि कुनै मार्था नाउँ भएकी कुनै एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। सम्भवतः यो येशूलाई उनीहरूले आफ्नो घरमा बोलाएको यो पहिलो पटक हुनसक्छ भनेर यहाँनिर बताइएको छ। र उनले के गरिन् भन्दाखेरि येशूलाई र येशूका चेलाहरूलाई आफ्नो घरमा स्वागत गरेको छ। र हामी हेर्छौँ भने यो चाहिँ के हो भन्दाखेरि येशूको शिक्षालाई स्वीकार गर्नु हो र येशूको शिक्षालाई स्वीकार गरेर येशूलाई आफ्नो घरमा निम्ति आउनु हो येशूको सेवाको लागि। यहाँनिर मार्थाले जे गर्दैछन्, मार्थाले ठिक गरिराखेकी छिन्। उनले येशूको शिक्षालाई विश्वास गर्छन्, येशूको शिक्षालाई मान्दछन्, येशूलाई प्रभु भनेर उनले मान्दछन्। किनकि 40 पदमा हामी हेर्छौँ भने मार्थाले येशूलाई प्रभुज्यू भनेको छ, लोर्ड भनेको छ, येशूमाथि विश्वास गर्छ र येशूलाई आफ्नो घरमा मार्थाले भोजनको लागि, सेवा सत्कारको लागि, खाना खानको लागि यहाँनिर स्वागत गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ मार्थाको असल कार्य हो। त्यति बेला हामी हेर्छौँ भने सुसमाचार प्रचारकहरूलाई येशू र येशूका चेलाहरूलाई धेरै सहरहरूमा स्वागत गर्दैनथ्यो, धेरै गाउँहरूमा स्वागत गर्दैन थियो। येशूले यति पनि भन्नुभएको थियो आफ्नो चेलाहरूलाई, यदि तिमीहरूलाई त्यो सहरमा, त्यो गाउँमा स्वागत गरेन भने त्यहाँबाट निस्किँदै गर्दा तिमीहरूले आफ्नो खुट्टाको धुलो टकटक्याउनु भनेर येशूले आज्ञा गर्नुभएको थियो। त्यो अवस्थामा पनि येशूमाथि विश्वास गरेर येशूलाई घरमा स्वागत गर्ने काम चाहिँ यो मार्थाको सराहनीय आदरणीय काम हामी यहाँनिर देख्दछौँ। उनले एउटा स्वागत गर्ने अथवा सेवा सत्कारको येशू र येशूका चेलाहरूलाई भोजनद्वारा सेवा गर्ने काम उनले गरेको हामी पाउँदछौँ। बाइबलमा धेरै अरू स्त्रीहरू छन् जसले येशूलाई आफ्नो घरमा बोलाएर अनि येशूको सेवा सत्कार गरेको हामी पाउँदछौँ। तर घरमा लगिसकेपछि के भयो? घरमा लिएर गयो मार्थाले लिएर गइसकेपछि अनि येशू चाहिँ बस्दै हुनुहुन्छ, मार्थाले घरमा भोजनको तयारी गर्दैछिन्। त्यति बेला उनको बहिनी मरियमले के गरिन्? 39 पद हेर्नुहोस् त। अनि मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन् भनेको छ। मार्थाले येशूलाई लिएर घरमा गइन्, येशू बस्नुभएको छ, उहाँले भोजनको लागि पर्खिराख्नु भएको छ, आफ्नो चेलाहरूसँग हुनुहुन्छ। मार्था उता भान्सामा काम गरिराखेकी छिन् र मरियम चाहिँ येशूको पाउनिर आएर वचन सुन्दै थिइन्। मरियमलाई थाहा थियो कि यो प्रभुको वचन मैले यसरी उहाँको पाउनिर बसेर फेरि म सुन्न पाउँछु कि पाउँदिनँ भनेर उनलाई त्यो कुरा थियो। यस कारणले उनी यो मौकालाई गुमाउन चाहँदैनथे। येशू प्रभुको बारेमा अरूको मुखबाट मात्र होइन, तर येशू प्रभुबाटै उनी वचन सिक्न चाहन्थिन्। अनि यो पाएको मौका उनले कुनै पनि हालतमा खेर जान चाहँदैनथिन्। येशू आफ्नो घरमा आउनुभएको छ अनि येशू आउनु हुँदाखेरि उहाँको पाउनिर बसेर सिक्न पाउने जो अवसर छ, जो मौका छ उनले त्यो गुमाउन चाहेनन्। यस कारणले उनले अरू सबै कुराको चिन्ता गर्न छोडेर उनी के गरेकी छिन्, येशूको पाउनेर बसेको छ। अनि यो पाउनेर बस्ने भनेको चाहिँ यो चेलापनलाई जनाउँछ। मतलब त्यहाँ बसेर सिक्ने, सुन्ने, उहाँको वचनहरूलाई ध्यान दिने र उहाँको वचनबाट सिक्ने र चेलापनमा निर्माण हुने कार्यलाई जनाउँदछ। जसरी पावल गमलियलको पाउनिर बसेर उनले शिक्षा, पुरानो करारको व्यवस्थाका शिक्षाहरू उनले सिकेका थिए। यसरी पाउनिर बस्ने भनेको चाहिँ यो चेलापनमा हुर्किने, डिसाइपल हुने र त्यो गुरुबाट के गर्ने, शिक्षा सिक्ने कुरालाई जनाउँछ। यस कारणले मरियमले के गरिन् भन्दाखेरि, ओहो यो जत्रो अवसर त मैले कहीँ पनि पाउँदिनँ, प्रभु मैले विश्वास गर्ने प्रभु, स्वर्गका प्रभु मेरो घरमा आउँदै हुनुहुन्छ र उहाँको पाउनिर बसेर उहाँको प्रत्यक्ष मुखबाट वचन सुन्ने यो अवसर त म कहिले पनि पाउँदिनँ। यस कारणले गर्दाखेरि मरियम के गरिन् भन्दाखेरि येशूको पाउनिर बसिन् र उनी वचन सुनिरहन्। तर 40 पदमा, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। यहाँनिर के भन्छ भन्दाखेरि हामीलाई यो घटना लेख्ने जो व्यक्ति छ त्यो व्यक्तिले मार्थाको अवस्था बताउँछ। मार्था केवल भान्सामा पकाइरहेकी थिइन्, तर मार्था चाहिँ भान्सामा बसेर उनी सेवा सत्कारको काममा धेरै अल्झेकी थिइन्, अर्थात् धेरै उनी व्याकुल भइराखेकी थिइन्। उनको ध्यानहरू चाहिँ उनको सेवा सत्कारको कामले, चिन्ताले के गरेको चाहिँ खिचिरहेको थियो र उनले प्रभु येशू आफ्नो घरमा आउँदाखेरि उहाँको पाउमा बसेर एकैछिन भए पनि वचन सुन्ने त्यो अवसरप्रति उनको दिमागै गएको थिएन, ध्यानै गएको थिएन। उनको सम्पूर्ण ध्यानलाई किचनले खिचिराखेको थियो। अनि यहाँनिर भन्छ कि मार्था सेवा सत्कारको धेरै काममा भनेको छ। सेवा सत्कारको काममा अल्झेकी थिएनन् भनेको छैन, तर सेवा सत्कारको धेरै काममा भनेको छ। So much, so much work, so much preparation भन्छ है, धेरै तयारी। मतलब मार्थाको दिमागमा के मात्र चलेको थिएन भन्दाखेरि प्रभुको लागि म के खुवाउन सक्छु भनेर उनी काम मात्र गरेको छैनन्। उनी भान्सामा प्रभुलाई आज खाना खुवाउँछु, उहाँको चेलाहरूलाई खाना खुवाउँछु मात्र होइन, तर उनको दिमागमा के थियो, कति अझै म के गर्न सक्छु, मिठो पकाउन सक्छु, धेरै चिज पकाउन सक्छु, कति धेरै काम गर्न सक्छु भन्ने उनको दिमागमा छ। उनको दिमागमा के भएको छ भन्दाखेरि त्यो तयारीको थुप्रो कामले के भएको छ, भरिएको छ। अनि कहिलेकाहीँ यसो उस गर्दाखेरि म पालपाली होइन, हाम्रो अब समाजमा उतातिर हाम्रो संस्कृतिमा हाम्रो गाउँठाउँमा हुर्केको बानी, मलाई गाउँको यो पाहुना खुवाउने त्यो चलन याद आउँछ कि जब कसैलाई बोलाएपछि के हुन्छ भन्दाखेरि त्यो व्यक्तिसँग बसेर बोल्ने कुरा भन्दा पनि बेसी कहाँ हुन्छ दौडधुप भन्दाखेरि पकाएर खुवाउनमा होइन। अनि थोरै दिए पनि हुने हो, तर के हुन्छ, धेरै चिज खुवाउनु पर्ने हुन्छ, धेरै चिज दिन मन लाग्छ, यो पनि दिने, यो ऊ पनि दिने, एउटा कटौरामा मासु, मासु पनि एउटा कटौरामा बङ्गुरको मासु, अर्को कटौरामा फ्राई गरेको अन्डा होइन, अर्को कटौरामा चाहिँ सुकुटी, अनि त्यसपछि अर्को अब कटौरामा अब अचार होइन, अर्को कटौरामा सेलरोटी, सेलरोटी मात्र दिएर हुन्न, अर्को फेरि के हुन्छ बटुक, अब त्यो बटुक पकाऊ, सेलरोटी पकाऊ, चार थरी मासु पकाऊ, त्यसपछि अचार बनाऊ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि ती सबै कुराले दिमाग के हुन्छ, ध्यान खाइदिएको हुन्छ। अनि त्यो व्यक्तिसँग बसेर कुराकानी गर्ने अवसर हुँदैन, किनकि ध्यानै के छ भन्दाखेरि के के बनाउने हो। र यहाँनिर मार्थाको ध्यान पनि त्यस्तै भएको छ है। मार्था खालि येशूको सेवा सत्कार गर्ने कुराले व्यस्त होइन, तर येशूलाई अझै धेरै खुवाउँछु भनेर के, धेरै चिज खुवाउँछु भनेर उनी त्यो धेरै टु मच सेवाको लागि अथवा धेरै सेवाको लागि, धेरै सेवा सत्कारको लागि उनी के हुन्छन्, व्यस्त हुन्छन्। ती सबै कुराले के भएको छ भन्दाखेरि चाहिँ ध्यान खिचिराखेको छ, उनको दिमागमा चलिराखेको छ, ओहो अनि उता के अरे माछा बनाउनु पर्ने, त्यतिकै माछा त के गर्ने कत्ला फाल्नै बाँकी छ, यतातिर भात उता सिठी हाल्नु पर्ने छ, अब यतातिर चाहिँ ओ अब के अब अचार हेत्तेरिका कसले काटिदिने हो के अरे त्यो अब टमाटर अनि त्यसपछि प्याज कसले काटिदिने हो होइन, अनि त्यो साग अलिकता साग बनाउँछु भनेको खोइ कसले धोइदिने, यस्तो भइराखेको छ मार्था। अनि त्यो हुँदै गर्दाखेरि उसले के गर्छ, आफ्नो बहिनीलाई यसो हेर्छ, बहिनी त कहाँ छन्, कहाँ छन् बहिनी, येशूको पाउनेर बसेर वचन सुनिराखेको छन्। त्यसपछि उनलाई के हुन्छ, रिस उठ्छ, बहिनीलाई देखेर रिस उठ्छ।
म चाहिँ भान्सामा यतै खटिराख्ने होइन, कताबाट हुन्छ म मासु पकाउँ, कताबाट हुन्छ माछा बनाऊ, कताबाट हुन्छ म साग बनाऊ, कसरी हुन्छ येशू र येशूका चेलाहरूलाई यति धेरै मिठा परिकारले खुवाउँछु भनेर बसेको छु होइन। मेरो बहिनी त के छ, मतलबै छैन, मेरो दुःख त देख्दै देख्दैन होइन, मेरो कष्ट त देख्दै देख्दैन, उहाँ बसेर मजाले पाउनेर बसेर वचन सुनिराखेको छ। अनि उनी के भयो, गनगनाउन सुरु गर्यो। अनि उनले आफ्नो बहिनी र प्रभुको विरुद्धमा उनले गनगनाएको हामी पाउँदछौँ। र यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर उनको व्याकुलताको कारणले, धेरै जिम्मेवारीहरूको व्याकुलताको कारणले मार्था के भएको छ भन्दाखेरि चाहिँ अब उनी रिसाएकी छिन् र उनी गनगनाउन सुरु गरेको छ। यस कारणले तपाईँले यहाँनिर चाहिँ नोटमा हेर्नुभयो भने चाहिँ यो मूल बुँदा व्याकुल हुन छोड्नुहोस्को तल त्यहाँनिर तीनवटा कारणहरू दिएको छ किन हामी व्याकुल हुन छोड्ने, किन हामी कामको व्याकुलता, जिम्मेवारीको व्याकुलता, धेरै जिम्मेवारीले यो पनि ठिक पार्छु, ऊ पनि ठिक पार्छु, त्यो पनि मिलाउँछु, ऊ पनि मिलाउँछु, त्यो पनि भ्याउँछु, ऊ पनि भ्याउँछु भने यी धेरै कामहरूको व्याकुलताले कसरी हामीलाई गाह्रो बनाउँदछ। अनि ती कुराहरूमा व्याकुल हुनु हुँदैन अथवा व्याकुल हुनु छोड्नु किन पर्छ भनेर तीनवटा कारण छ। पहिलो चाहिँ के हुन्छ, व्याकुलताले गनगन गर्ने बनाउँछ। अनि मार्थाले के बनाएको छ भन्दाखेरि यहाँनिर 40 पदमा गनगनाउने बनाएको छ। मार्थाले येशूलाई घरमा स्वागत गरिन्, राम्रो थिइन्। मार्थाले येशू र चेलाहरूको लागि खाना बनाउँदै थिइन्, राम्रो थियो, त्यो सेवा सत्कारको काम थियो। कसैले नगर्दाखेरि उनले गरिराखेका थिए। त्यो समयमा येशू र येशूका चेलाहरूलाई घरमा स्वागत गरेर खाना पकाइदिने मानिसहरू कमै भेटिन्थ्यो। तर उनले के गरे, प्रभुलाई विश्वास साथ उनले आफ्नो घरमा सेवा गर्ने अवसरको रूपमा उनले लिइन्। तर उनी त्यो अवसरलाई यति ठुलो बनाइन् कि उनी धेरै कुराले के भइन्, चिन्तित भइन्। 41 पदमा येशूले त्यही भन्नुहुन्छ, मार्था मार्था तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ, तिमी सिम्पल सोच्दैनौ, तिमी के गर्छौ, धेरै कुराहरूको विषयमा चिन्ता गर्छौ र तिमी हराउँछौ, व्याकुल हुन्छौ। मतलब तिम्रो ध्यान के हुन्छ, खिचिन्छ। यो व्याकुल भन्ने शब्दले के बताउँछ भन्दाखेरि ध्यान खिचिनु, ध्यानलाई के गर्नु, तानेर अन्त्य लैजानु। धेरै जिम्मेवारीले प्रभुप्रति र प्रभुको वचनप्रति दिनुपर्ने ध्यानलाई तानेर पर लगिदिन्छ। अनि मार्थालाई यहाँनिर त्यसो भएको छ। अनि मार्था के गरेको छन् भन्दाखेरि उनी आफ्नो बहिनी र प्रभुको विषयमा गनगनाएकी छिन्। 40 पदमा उनी के गरिन् हेर्नुहोस् त, 40 पद, तिनले येशू कहाँ आएर भनिन्। यहाँनिर यसो भनेको छ, तिनी उठिन् र येशू कहाँ आइन् भनेको छ, येशू कहाँ आएर भनिन् भनेको छ। उनले के गरे भन्दाखेरि हेर्नुहोस् त, उनले काम गर्न छोडे मार्थाले, मैले मात्रै काम गर्ने हो। त्यसपछि आएर के भन्दैछ भन्दाखेरि, प्रभु म भान्सामा एक्लै अघिदेखि खाना पकाइराखेको छु, कसरी हुन्छ म मिठो खुवाऊँ भनेर उहाँ अघिदेखि पसिना बगाइराखेको छु, मेरो बहिनी यहाँ तपाईँको पाउनेर बसिराखेका छन्, यहाँ बसेर मजाले तपाईँको वचन सुनिराखेको छ, के तपाईँ वास्ता गर्नुहुन्न? के तपाईँले देख्नुहुन्न? के तपाईँले यी सबै कुराहरूलाई देख्नुहुन्न? मेरो कष्टलाई देख्नुहुन्न भनेर यहाँनिर मार्थाले के गरेको छ, गनगनाएको छ। उनले आफ्नो बहिनीसँग गनगनाएको छ, बहिनीको विरुद्धमा गनगन गरेको छ, मरियमको विरुद्धमा। र उनले मरियमको विरुद्धमा मात्र होइन, उनले येशूको विरुद्धमा पनि गनगनाएको छ। अनि प्रिय, हामी धेरै पटक ठिक त्यस्तै हुन्छौँ। जब हामी के हुन्छौँ, जिम्मेवारीको ठुलो भारलाई, बोझलाई, जिम्मेवारीको त्यो ठुलो भारीलाई जब हामी बोक्छौँ र हामी बोक्दै गर्दाखेरि त्यसलाई राम्रोसँग हामीले ह्यान्डल गर्न सक्दैनौँ, त्यसलाई हेर्ने दृष्टिकोण र त्यसलाई दिनुपर्ने हाम्रो प्राथमिकताहरूलाई हामीले ठिकसँग व्यवस्थित गर्न सक्दैनौँ, तब के हुन्छ भन्दाखेरि तब हामीलाई गनगनाउने हुन्छ। तब हामी के हुन्छ, रिसाउँछौँ, हामी गनगनाउँछौँ। हामी कस्तो हुन्छौँ, मार्थाले जस्तो सोच्छौँ कि म सब कुरालाई ठिक पार्छु। यस कारणले गर्दाखेरि धेरै पटक हामी के गर्छौँ, सबै कुरा ठिक पार्ने, मार्थाको जस्तो सबै कुरालाई बेस्ट गर्छु, सबै कुरालाई ठिक पार्छु, सबै कुरालाई मिलाउने जो कुराहरूले, दायित्वहरूले के हुन्छ भन्दाखेरि भरिन्छ। त्यसपछि त्यो कुरा हुँदैन, गर्न सक्दैन, त्यसपछि त्यो कुरामा अरूले साथ दिँदैन, अनि त्यसपछि के हुन्छ, हाम्रो रिस उठ्छ। अनि रिस उठेपछि हामी के गर्छौँ, गनगनाउँछौँ। यत्रो काम छ मलाई मद्दत गर्दैन, यत्रो काम छ मलाई सघाउने कोही पनि छैन, यी सबै मैले गर्नुपर्ने। मार्थाले के भन्दैछ, यी सबै मैले गर्नुपर्ने, मैले हेर्नुपर्ने।
त्यत्र धेरै परिकार पकाउँछु भनेर किन सोचेको थियो र, होइन? खाना पकाइदिए त हुन्छ नि, सिम्पल। येशूले त्यही भन्नुहुन्छ, मार्था मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ, किन धेरै कुराको चिन्ता गरेछौ? बरु शुद्ध खाना र दाल भात पकाएर वचन सुन्न आयो भने त हुने हो, होइन? तर के हुन्छ भन्दाखेरि हामीले धेरै पटक मार्थाले जस्तो सोच्छौँ, हाम्रो जिम्मेवारीका धेरै चाङहरूलाई हामी ठिक पार्न खोज्छौँ र हामी त्यो ठिक पार्न सक्दैनौँ र त्यसपछि हामी के हुन्छौँ, हामी गनगनाउन सुरु गर्छौँ। हामी हाम्रो वरिपरि भएका मानिसहरूको विरुद्धमा गनगनाउँछौँ र अल्टिमेटली अन्तत हामी प्रभुसँग पनि गनगनाउँछौँ। प्रभु मेरो अवस्था के तपाईँ देख्नुहुन्न? प्रभु म कस्तो भएर गएको छु के तपाईँ देख्नुहुन्न? प्रभु मैले कतिवटा जिम्मेवारी सम्हाल्नु परेको छ, मेरो यो दुईटा हातले कतिवटा भार मैले बोक्नु परेको छ, के तपाईँ देख्नुहुन्न प्रभु? तपाईँ के गर्नुहुन्छ? प्रभुसँग गनगनाउनुहुन्छ। यस कारणले हामीले व्याकुल हुन, जिम्मेवारीद्वारा व्याकुल हुन अथवा धेरै जिम्मेवारीको कारणले हाम्रो हृदयहरू धेरै चिन्तित र व्याकुल हुन हामीले छोड्नुपर्छ, किनकि यसले हामीलाई गनगन गर्ने बनाउँछ। अनि दोस्रो कारण हामीले यहाँ 40 पदमै अर्को पनि पाउँछौँ कि व्याकुलताले अथवा व्याकुल हुने कुराले परमेश्वरको अनुग्रहप्रति हामीलाई अन्धो तुल्याउँछ, परमेश्वरको अनुग्रहप्रति अन्धो तुल्याउँछ। तपाईँले यहाँनिर हेर्नुहोस् न, मरियमले के भन्छ, सरी मार्थाले के भन्छ, प्रभु अथवा प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। त्यो त के भएको छ उनले भने। त्यसपछि के तपाईँ वास्ता राख्नुहुन्न? अब यहाँनिर मार्थाले के गर्दैछ भन्दाखेरि परमेश्वरलाई अथवा प्रभुलाई, येशूलाई भनिरहेको छ कि तपाईँले मेरो वास्ता गर्नुहुन्न। उनी त्यो व्याकुलताले, उनको जिम्मेवारी र उनको कामको व्याकुलताले यति साह्रो भरिएको छ, उनी चिन्तित भएको छ, उनी रिसाएका छन्, उनी गनगनाएका छन् र उनले प्रभुलाई भनेको छ कि तपाईँले मेरो वास्ता गर्नुहुन्न। उनले ठुलो गल्ती गर्दैछन्। अब अघि खाना पकाउँदासम्म समस्या थिएन, तर उनले खाना पकाउने जो जिम्मेवारी छ त्यसलाई हेर्ने उनको दृष्टिकोण र उनले दिने जो प्राथमिकता छ, यसको कारणले अब के हुँदैछ, उनको जीवनमा एकपछि अर्को कमजोरीहरू, एकपछि अर्को पापहरू बढ्दैछ। अब उनले के भन्छन् भन्दाखेरि तपाईँले वास्ता गर्नुहुन्न। के येशूले वास्ता गर्नुहुन्न मार्थाको? तपाईँले 41 पदमा हेर्नुहोस् न, मार्थालाई कति माया गरेर उहाँले बोलाउनुहुन्छ। उहाँले मार्था, ए मार्था, के भएको त भनेर उहाँले भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा छ। यहाँनिर यो दुई पटक मार्था मार्था भनेर दोहोऱ्याएको शब्दले उनीप्रति येशूको वास्ता, उनीप्रति येशूको दया, उनीप्रति येशूको प्रेम, उनीप्रति येशूको मायालाई जनाउँछ। येशूले भन्दैछ मार्था मार्था, हे छोरी। हामीले भन्छौँ नि हे छोरी, हे छोरा भनेर भन्छौँ नि, त्यो मायाले बोलाएको शब्द हो। अनि यहाँनिर येशूले के गर्नुभएछ? मार्था मार्था, कति मायाले येशूले बोलाउँदै हुनुहुन्छ। के येशूले आफ्नो सृष्टिको वास्ता गर्न छोड्नुहुन्छ र? यदि उहाँले आफ्नो सृष्टिको वास्ता गर्न छोड्नुभयो भने के हुन्छ तपाईँलाई थाहा छ? यदि उहाँले आफ्नो सृष्टिको वास्ता गर्न छोडेर उहाँले यो सारा ब्रह्माण्डलाई आफ्नो वचनद्वारा थाम्नु भएको कुरालाई उहाँले एक सेकेन्ड पनि छोड्नुभयो भने के हुन्छ थाहा छ? के हुन्छ? यो सबै सृष्टि के हुन्छ? विनाश हुन्छ, तहस नहस हुन्छ। परमेश्वरले आफ्नो हरेक सृष्टिलाई वास्ता गर्नुहुन्छ। येशूले आफ्नो हरेक चेलाहरूको वास्ता गर्नुहुन्छ। येशूले भोकाएका मान्छेलाई खुवाउनुहुन्छ, अन्धो मान्छेलाई दृष्टि दिनुभयो, बहिरा मान्छेलाई सुन्ने शक्ति दिनुभयो, हिँड्न नसक्नेलाई हिँड्ने तुल्याउनु भयो र मानिसहरूको बिरामी अवस्था देखेर उहाँ व्याकुल हुनुभयो र अझै उनीहरूको हृदयलाई, मानिसहरूको हृदयलाई देखेर येशू व्याकुल हुनुभएको छ। येशूले यति साह्रो वास्ता गर्छ, तर यहाँनिर मार्थाले के भन्छ? तपाईँ वास्ता गर्नु। मार्थाले के भन्छ? तपाईँ मेरो वास्ता गर्नुहुन्न। प्रभु म कसरी पेलिएको छु, प्रभु म कसरी एक्ली भएको छु, प्रभु म एक्लै कसरी यी सबै कुरा गर्नु परेको छ, तपाईँले वास्तै गर्नुहुन्न। प्रभु यी सबै कुराको तपाईँले मतलबै गर्नुहुन्न।
अनि तपाईँले यहाँनिर देख्नुहुन्छ, जब तपाईँ व्याकुलताले भरिनुहुन्छ, तपाईँको कामको जो प्राथमिकता छ, जिम्मेवारीको प्राथमिकतालाई तपाईँले सबैभन्दा माथि राखिदिनुहुन्छ र ती सबै कामको बोझले तपाईँ थिचिनुहुन्छ, तपाईँ चिन्ता र व्याकुलताले भरिनुहुन्छ। अनि तपाईँले तपाईँको जीवनमा प्रभुले गर्नुभएका अनुग्रहहरूलाई तपाईँले देख्न सक्नुहुन्न, तपाईँ अन्धो बन्नुहुन्छ। तपाईँले इजरायलीहरूलाई याद गर्नुहोस्। इजरायलीहरू उनीहरू चाहिँ मिश्रको दासत्वमा थिए। उनीहरू मिश्रको दासत्वमा, राजा फारोको दासत्वमा थिए र राजा फारोले उनीहरूलाई कति साह्रो गरी दुःख दिइराखेको थियो। परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने देश कनान देशमा लाने प्रतिज्ञा गर्नुभयो। उहाँले उनीहरूलाई छुटकारा गर्नुभयो के भन्छ मिश्र देशबाट र कनान देशतर्फ उहाँले लाँदै हुनुहुन्थ्यो। उहाँले मरुभूमि भएर, उहाँले उजाड स्थान भएर उनीहरूलाई लानुभएको थियो। तर यी इजरायलीहरू परमेश्वरको त्यो 10वटा विपत्तिद्वाराको चमत्कारी उद्धारको अनुभव पाएका यी इजरायलीहरू उनीहरू मरुभूमि हुँदै जाने बेलामा, उजाड स्थान हुँदै जाने बेलामा उनीहरू मोशा र परमेश्वरको विरुद्धमा गनगन गर्न थाले। उनीहरू यति गनगन गरे, परमेश्वरसँग हर समय गनगन गरे, गनगन गरे र उनीहरू कहिले पनि कनान देश पुगेनन्। 40 वर्षको समयमा उनीहरू मरुभूमिमा नै उनीहरू के भए? नष्ट भए। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि यो पहिलो कुलबाट, यो पहिलो पुस्ताबाट कोही पनि कहाँ जाने छैनन्, योसुफ र कालेब बाहेक अरू कोही पनि प्रतिज्ञाको भूमिमा जाने छैन। उनीहरूले उनीहरूको गनगन, उनीहरूको व्याकुलताको कारणले उनीहरूले उनीहरूमाथि परमेश्वरको अनुग्रहलाई उनीहरूले बिर्सेका थिए। परमेश्वरले उनीहरूलाई त्यो मरुभूमिमा जहाँनिर चाहिँ केही उम्रिन्न, जहाँनिर केही उत्पादन हुँदैन, परमेश्वरले उनीहरूलाई खानको लागि परमेश्वरका आश्चर्य कर्मद्वारा स्वर्गबाट मन्ना खसालेर उहाँले उनीहरूलाई भोजन जुटाउनु भयो। उनीहरूको मुख मिठो बनाउनको लागि उहाँले बत्तै चरा पठाएर उहाँले मासु दिनुभयो। चट्टान फुटालेर ती चट्टानमा उहाँले चमत्कार गरेर ती चट्टान फुटालेर उनीहरूको तिर्खालाई उहाँले मेट्नुभयो। उनीहरूलाई खानेकुराको कहिले अभाव भएन, पिउने कुराको कहिले अभाव भएन। उनीहरूलाई दिनमा उहाँले बादलको खामो बनेर दिनको चर्को घामबाट बचाउनु भयो र राति उहाँले आगोको ज्वाला बनेर त्यो बालुवाको चिस्यानमा उनीहरूलाई ताप दिनुभयो। उनीहरूको जिउको कपडा कहिले फाटेन र उनीहरूले लगाएको जुत्ता कहिले पनि फाटेन। परमेश्वरले उनीहरूमाथि अनुग्रह गर्यो। 40 वर्षसम्म जिउको कपडा नच्यात्तिनु र लगाएको जुत्ता नफाट्नु भनेको परमेश्वरको अनुग्रह थियो। यी सबै कुरा उनीहरूले देखेनन्, उनीहरू अन्धो भए यी सबै कुराप्रति, किनकि उनीहरूको हृदय व्याकुलता र गनगनले भरिएको थियो। यसकारण प्रियहरू, तपाईँ र मेरो वरिपरि धेरै जिम्मेवारी छन्। आफ्नो पेट भर्नुपर्ने, छोराछोरीको पेट भर्नुपर्ने, छोराछोरीलाई शिक्षा दीक्षा दिनुपर्ने, सँगसँगै चर्चको जिम्मेवारी, सँगसँगै समाजको जिम्मेवारी, सँगसँगै धेरै कुरा जिम्मेवारी, भविष्यका कति योजनाहरू छ, कति कामहरू छ, यी सबै कुराहरूलाई यदि तपाईँले प्रथम प्राथमिकतामा राखेर तपाईँ व्याकुल बन्नुहुन्छ, चिन्तित बन्नुहुन्छ र ती सबै कुरा ठिक भएन भनेर तपाईँ आफ्नो हृदयमा गनगन गर्नुहुन्छ भने तपाईँ परमेश्वरले तपाईँको जीवनमा र तपाईँको परिवारमा गर्नुभएका अनुग्रहप्रति तपाईँ अन्धो बन्नुहुन्छ। उहाँले गर्नुभएका अनुग्रहहरूलाई तपाईँले देख्नुहुन्न, किनकि तपाईँको आँखा चाहिँ तितोपन, तपाईँको आँखा चाहिँ व्याकुलताले टालिएको हुन्छ। र तपाईँको ती सबै जिम्मेवारीको बिचमा पनि उहाँले दिनदिनै तपाईँले ती जिम्मेवारी पुरा गर्नको लागि तपाईँले दिनदिनै परमेश्वरले दिनुभएको अनुग्रह, दिनदिनै परमेश्वरले दिनुभएको शक्ति, दिनदिनै परमेश्वरले दिनुभएको बल, दिनदिनै परमेश्वरले दिनुभएको उत्साह, दिनदिनै तपाईँलाई सहायता गर्नको लागि तपाईँको वरिपरि राखेका मानिसहरू, यी सबै कुरा तपाईँले देख्नुहुन्न। तपाईँलाई एउटै कुरा हुन्छ कि म जति अथवा मसँग कत्रो ठुलो जिम्मेवारी छ र पनि परमेश्वरले वास्ता गर्नुहुन्न, परमेश्वरले देख्नुहुन्न। यी सबै कुरा परमेश्वरको के छैन, मतलब छैन, यसरी सोच। यस कारणले तपाईँले के गर्नुपर्छ, व्याकुल हुन छोड्नुपर्छ। जिम्मेवारीहरूको बिचमा तपाईँले जिम्मेवारी वहन गर्दै गर्दाखेरि ती सबै जिम्मेवारीहरूको बिचमा तपाईँ व्याकुल हुन छोड्नुपर्छ। तेस्रो कारण चाहिँ तपाईँ व्याकुल हुनुभयो भने ती सबै कुराले तपाईँ के हुनुभयो, तपाईँको ध्यान खिचियो भने तपाईँ के गर्नुहुन्छ, गलत समाधानतिर तपाईँलाई डोर्याउँछ। तपाईँले 40 पदको अन्तिममा हेर्नुहोस् के भन्छ, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्।
यहाँनिर मार्थाले येशूलाई आज्ञा दिएको छ। मार्थाले अब के गर्ने त, यसको समाधान के हो त भनेर मार्थाले कसलाई आज्ञा दिएको छ? येशूलाई आज्ञा दिएको छ। प्रिय, याद गर्नुहोस्, हामी कहिले पनि परमेश्वरलाई आज्ञा दिन सक्दैनौँ, किनकि उहाँले आज्ञा दिनुहुने हो, हामीले अनुरोध गर्ने हो। हामीले कहिले पनि परमेश्वरलाई यसो गरिदियो, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भनेर परमेश्वरलाई हामीले आज्ञा दिन मिल्दैन। तर यहाँनिर मार्थाले आज्ञा दिएको छ। तपाईँले प्रार्थनामा आज्ञा गर्दै हुनुहुन्छ र तपाईँले सोच्नुभएको छ कि परमेश्वरलाई मैले हराएको छु भनेर सोच्नुहुन्छ भने तपाईँ गलत हो। हामीले कहिले पनि परमेश्वरलाई हराउन सक्दैनौँ। हामी परमेश्वरलाई बिन्ती गर्ने, अनुरोध गर्ने, प्रभु तपाईँले निको पारिदिनुहोस् न, प्रभु तपाईँले सहायता गर्नुहोस् न, प्रभु तपाईँले मेरो यो अवस्थामा अनुग्रह देखाउनुहोस् न। यो हाम्रो बिन्ती हो। प्रभु अनुग्रह देखाउनुहोस्, तपाईँले देखाउनुपर्छ। यसरी हामी परमेश्वरलाई के गर्न सक्दैनौँ? हराउन सक्दैनौँ, परमेश्वरलाई आज्ञा दिन सक्दैनौँ। तर यहाँनिर मार्थाले के गरेको छ भन्दाखेरि परमेश्वरलाई अथवा येशूलाई आज्ञा दिएको छ, त्यसलाई भनिदिनुहोस्। उनले यसो पनि भने, ए ए ए मरियम, किन मलाई एक्लै बनाएको? देखेको छैनौ तिमीले मेरो कामहरू? उनी मरियमसँग कुरा गरिराखेको छैन। समस्या उनको मरियमसँग हो, तर उनी मरियमसँग कुरा गरिराखेको छैन। उनको सम्पूर्ण कुराकानी परमेश्वर अथवा येशूसँग छ, किनकि उनको समस्या मरियमभन्दा माथि उठिसकेको छ। उनले येशूले यी सबै कुरा वास्ता गर्नुहुन्न भन्ने कुरा उनले सोचिराखेकी छिन्। र अन्तत उनले के गरिन्? उनको व्याकुलतामा येशूलाई नै आज्ञा गरिन्। उनले भनिन्, त्यसलाई भनिदिनुहोस्, मरियमलाई भनिदिनुहोस् र त्यसले मलाई आएर सघाओस्, अनि बल्ल के हुन्छ? मेरो हृदय ठिक हुन्छ। र वास्तवमा यदि मरियम गएर खाना पकाउन मार्थालाई सहायता गरे पनि मार्थाको हृदय शान्ति र आनन्दले भरिनेवाला थिएन। उनको व्याकुलता र उनको चिन्ता कम हुनेवाला थिएन, किनकि उनको ध्यानै के हुन्छ भन्दाखेरि कसरी यी काम निम्त्याउने भन्नेमै हुन्छ। अनि जो अर्को वर्कहोलिक हुन्छ, मतलब जो चाहिँ काम कसरी निम्त्याउने, जिम्मेवारी कसरी भ्याउने, खालि त्यही कुरा मात्रै ध्यान हुन्छ भने ऊ कुनै कुराबाट सन्तुष्टि हुन सक्दैन। अनि यहाँनिर मरियम गएर हेल्प गरे पनि के हुनेवाला थिएन? मार्था सन्तुष्ट हुनेवाला थिएन, किनकि उनी के भएको थियो? उनको हृदय व्याकुल भइसकेको थियो र उनी प्रभुप्रतिको जो भक्ति थियो, प्रभुप्रतिको जो केन्द्रीकरण थियो, प्रभुबाट जो वचन सुन्नुपर्ने थियो, त्यो प्राथमिकताबाट धेरै पर उनी खिचिसकेकी थिइन्। र उनले के गर्थे? अन्तत येशूलाई नै के गरे? आज्ञा गरे, तपाईँले गएर मरियमलाई, तपाईँले मरियमलाई भन्नुहोस् कि मलाई आएर सघाओस्। यसकारणले हामी यहाँनिर के हेऱ्यौँ भन्दाखेरि यदि तपाईँ कामहरूमा व्याकुल हुनुभयो, कामहरूद्वारा व्याकुल हुनुभयो, जिम्मेवारीहरूद्वारा तपाईँ व्याकुल हुनुभयो अथवा चिन्तित हुनुभयो र त्यो जिम्मेवारी कसरी हुन्छ पुरा गर्नुपर्छ भन्ने कुरामा तपाईँ एकदम व्याकुल भइराख्नु भएको छ भने त्यसले तपाईँलाई यी तिनवटा नतिजामा लैजान सक्छ। त्यसले तपाईँलाई गनगन गर्ने बनाउन सक्छ, त्यसले तपाईँलाई परमेश्वरको अनुग्रहप्रति अन्धो तुल्याउन सक्छ र त्यो व्याकुलताले तपाईँलाई गलत समाधानतिर डोर्याउन सक्छ। जहाँनिर बढी प्राथमिकता दिनुपर्ने कामलाई नै छोडेर कम प्राथमिकताको काम गर्नको लागि अरूलाई बाध्य तुल्याउने त्यो गलत समाधानतर्फ तपाईँ पुग्न सक्छ। यसकारणले यो तिनवटा कुराहरूलाई ध्यान दिँदै तपाईँ र मैले काम र जिम्मेवारीहरूको व्याकुलतालाई हामी छोड्नुपर्छ, अथवा हाम्रो काम र जिम्मेवारीहरूबाट प्रभुप्रतिको हाम्रो ध्यान र प्रभुप्रतिको हाम्रो समर्पणता र उहाँको वचन सुन्ने हाम्रा सबै अवसरदेखि हामीलाई खिच्न दिने कुरादेखि हामी होसियारी हुनुपर्छ। र तपाईँ र मैले मार्थाले जस्तै सबै कुरा ठिक पार्ने दौडलाई छोड्नुपर्छ। हामी धेरै पटक सबै कुरा ठिक पार्ने दौडमा हामी दौडिन्छौँ। यो एउटा यस्तो दौड हो जो असम्भव छ र कहिले पनि पुरा हुन सक्दैन। हामी कहिले पनि पुरा गर्न नसक्ने दौडमा हामी दौडिन्छौँ। हामीले हाम्रो जीवनको सबै कुरा ठिक पार्न चाहन्छौँ र हामी ठिक पार्ने त्यो दौडमा दौडिँदै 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 गर्दा हामी के हुन्छौँ? थकित हुन्छौँ। किनकि एउटा ठिक पार्नुहुन्छ, अर्को बिग्रिन्छ। एउटा खेतमा त्यो जो आली हुन्छ, त्यो डिल हुन्छ, त्यो कमजोर डिलवाला खेत जस्तै हो। यता पानी हालेपछि के हुन्छ? यताबाट वाङ्ग भत्किन्छ, ए लौ लौ भत्क्यो भनेर यता त्यो डिल बनायो, उतातिर फेरि अर्को वाङ्ग भत्किन्छ, फेरि के गर्यो यतातिर गरेर तालटुल बनायो, त्यसपछि एकछिनपछि त उतातिर के भइसकेको छ, पानी धेरै भएको छ नि खेतमा, उतातिर के भन्छ त्यो पानीले वाङ्ग गरेर के गर्छ डिल भत्काइदिन्छ, टाल्यो। जीवन त्यस्तै हो। जब तपाईँले जीवनको प्राथमिकता बुझ्नुहुन्न कि क्रिस्चियन जीवन, हाम्रो विश्वासी जीवनको प्राथमिकता, हामीले सबैभन्दा महत्त्व दिनुपर्ने कुरा के हो भन्ने बुझ्नुहुन्न र हाम्रो वरिपरि भएका सबै जिम्मेवारीलाई नै हाम्रो जीवनको प्राथमिकता बनायो भने हामी ठिक त्यस्तै हो, पानीले भत्काएको त्यो कमजोर खेतको डिल जस्तै हो। एउटा टाल्यो अर्को वाङ पर्छ, टाल्यो अर्को वाङ पर्छ। यो संसारमा तपाईँ र मैले सबै कुरालाई कहिले पनि ठिक गर्न सक्दैनौँ। तपाईँ र मेरो सबै कुरा ठिक हुनको लागि हामी परमेश्वरको त्यो राज्यमा पुग्न आवश्यक छ। यस कारणले यो डरलाई छोड्नुहोस्, थकित हुन छोड्नुहोस्, रिसाउन छोड्नुहोस्, गनगन गर्न छोड्नुहोस्, चिडिन छोड्नुहोस्। तपाईँको जिम्मेवारीलाई तपाईँले परमेश्वरको सामर्थ्यमा पुरा गर्नको लागि र ती जिम्मेवारीहरूको बिचमा पनि शान्त र आनन्दित हृदय बनाइराख्नको लागि तपाईँले आफ्नो जीवनको प्राथमिकतालाई निर्धारण गर्नुपर्छ। त्यसो भए तपाईँले आफ्नो जिम्मेवारीहरूलाई राम्रोसँग निभाउनको लागि र ती जिम्मेवारीहरूको बिचमा व्याकुल नभएर आनन्दित हुनको लागि तपाईँले के गर्नुपर्छ त? यसले हामीलाई दोस्रो बुँदामा लैजाउँछ। तपाईँले येशूको वचनलाई मनन गर्ने कुरालाई प्राथमिकता बनाउनुपर्छ। सो दोस्रो बुँदा तपाईँले हेर्नुहोस् त, येशूको वचनलाई मनन गर्नुहोस्। तपाईँ र मैले येशूलाई हाम्रो जीवनको प्राथमिकता बनाउनको लागि, हाम्रो जीवनको पहिलो र महत्त्वपूर्ण कुरा बनाउनको लागि तपाईँ र मैले गर्नुपर्ने दोस्रो काम भनेको चाहिँ येशूको वचनलाई मनन गर्नुहोस्। येशूको वचनलाई मनन गर्नु। 41 र 42 पदमा हामीले यो दोस्रो बुँदा पाउँछौँ, जहाँनिर येशू मार्थासँग कुरा गर्नुभएको छ। येशूले अब मार्थालाई जवाब दिनुहुन्छ। 40 पदमा मार्थाले के भन्दै थिइन् भन्दाखेरि चाहिँ, प्रभु मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। अब 41 पद तपाईँले हेर्नुहोस् त, 41 पद केबाट सुरु हुन्छ? तर मार्थाले येशूलाई केही भनेकी थिइन्, तर येशूले मार्थालाई अब के भन्नुहुन्छ? येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। मार्थाको समस्या यही हो। मार्थाको समस्या सेवा सत्कार होइन। मार्थाको समस्या के थियो? उनी धेरै कुरामा चिन्तित हुन्थ्यो, उनी व्याकुल हुन्थ्यो र उनले धेरै विषयमा चिन्ता र व्याकुल भएको कारणले उसको ध्यान कहिले पनि एकाग्र हुन सकेको थिएन, फोकस हुन सकेको थिएन। उसको ध्यान भङ्ग भइराखेको थियो। उसको दिमागमा चौतर्फी कुराहरू खेलिराखेको थियो। उसको दिमागमा धेरै कुराहरू थियो जो उनले गर्न चाहन्थे, तर उनले गर्नुपर्ने एउटै कुरा उनले बिर्सेको थियो। उनले गर्नुपर्ने एउटै कुराबाट उनको ध्यानलाई धेरै कुराले के गरिराखेको थियो? भङ्ग गरिराखेको थियो, जसरी आज हामीलाई गरिराखेको छ। अनि येशूले भन्नुभयो, मार्था मार्था, उहाँले बडो माया गरेर वास्ता गरेर मार्थालाई भन्नु, मार्था मार्था, तिमीलाई थाहा छ तिम्रो समस्या के हो? तिमीलाई थाहा छ तिम्रो कमजोरी के हो? तिमीलाई थाहा छ तिम्रो गल्ती के हो? कहाँनिर कमजोरी भइराखेको छ? येशूले भन्नुहुन्छ, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ। अब यहाँनिर येशूले के भन्नुहुन्छ भन्दाखेरि, खालि पकाउने विषयमा मात्र तिम्रो चिन्ता छैन। येशूले भन्दै हुनुहुन्छ, तिमीले धेरै कुराका विषयमा, मेनी थिङ्स, मेनी सब्जेक्ट, धेरै विषयवस्तुको विषयमा, धेरै कुराको विषयमा तिमी चिन्तित छौ। तिमी किचनमा काम गर्दै गर्दा पनि तिम्रो ध्यान किचनमा छैन, तिम्रो ध्यान के छ? अन्तै कुरामा छ, अरू धेरै कुरामा छ। येशूले त्यही भन्दै हुनुहुन्छ, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, धेरै कुराको विषयमा तिमी के गर्छौ? चिन्तित हुन्छौ। तिमीले चिन्ता नगर्नुपर्ने विषयहरूमा पनि के हुन्छौ? तिमी चिन्तित हुन्छौ र तिमी के हुन्छौ? व्याकुल हुन्छौ। व्याकुल भन्ने शब्द फेरि माथि पनि थियो, यहाँ पनि आएको छ। व्याकुल भनेको चाहिँ ध्यान, एकाग्र ध्यान के गर्नु हो? विकेन्द्रित हुनु अथवा त्यो ध्यान अन्तैतिर खिचिनु हो। येशूले भन्दै हुन्छ कि तिमीले धेरै कुराका विषयमा चिन्ता गर्छौ र के हुन्छ? तिम्रो ध्यान चाहिँ धेरै कुराले टाढा लगेको छ। जे कुरामा ध्यान गर्नुपर्ने हो त्यो कुराबाट तिमीलाई धेरै टाढा लगेको छ। यही कारणले उनको घरमा प्रभु आउनुहुँदा र प्रभुको मुखबाट प्रत्यक्ष रूपमा वचन सुन्ने त्यो अवसर उनले देखिराखेको छ। मार्थाले के देखेको छैन? मार्थाले येशू उनको घरमा आउनु भएको छ र उहाँको पाउमा बसेर म वचन सिक्न पाउँछु भन्ने त्यो अवसर उनले के गरेको छैन? देखेको छैन। मार्थाले तपाईँ र मेरो चित्रण गरिराखेको छ। ठ्याक्कै मार्था, तपाईँले यो वचनमा यसो मार्थालाई हेर्नुभयो भने तपाईँ र मेरो डुप्लिकेट हो, तपाईँ र मेरो चित्र हो। हामी त्यस्तै हुन्छौँ। हामी संसारका धेरै जिम्मेवारीले यति चिन्तित र व्याकुल हुन्छौँ कि हामीले प्रभुको वचनबाट सिक्ने र प्रभुसँग नजिक हुने हाम्रो अवसरहरू हामी देख्दैनौँ। हामी देख्दैनौँ। प्रभुको वचन सुन्न पाउने अवसर हामी देख्दैनौँ। प्रभुको वचनमा रहेर सिक्न पाउने अवसर देख्दैनौँ, किनकि हाम्रो दिमाग केले भरिएको छ? धेरै विषयमा चिन्ता र व्याकुलताले भरिएको छ। त्यसपछि 42 पदमा येशूले के भन्नुभयो मार्थालाई? अब यो कुरालाई ध्यान दिनुहोस् है। धेरै कुराको विषयमा चिन्ता गर्छौ तर आवश्यकता एउटै कुराको छ। येशूले के भन्नुभयो? तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, धेरै कुराको विषयमा तिमी व्याकुल हुन्छौ, धेरै कुराको विषयमा तिमी चिन्तित भएर तिम्रो ध्यान के भएको छ? भङ्ग भएको छ। तर मार्था, मार्था, आवश्यकता एउटै कुराको छ। अनि त्यो आवश्यकता के हो? येशूले भन्नु भएन त्यो आवश्यकता के हो। तर येशूले कसलाई देखाउनु भयो? मरियमलाई देखाउनु भयो। र येशूले भन्नुभयो तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ। अनि यहाँनिर हामी हेर्छौँ भने त्यही असल भाग भनेको छ, असल कुरा भनेर यहाँ भनेको छ, तर त्यही असल भाग, सबैभन्दा बेस्ट पार्ट, सबैभन्दा उत्तम भाग चाहिँ मरियमले छानेकी छ। यो संसारमा गर्ने धेरै कुराहरू छन्, धेरै जिम्मेवारीहरू छन्, प्रभुको सेवा गर्ने पाटोहरू छन्, अरू धेरै जिम्मेवारीहरू छन्, धेरै अवसरहरू छन्, तर मरियमले चाहिँ सबैभन्दा बेस्ट पार्ट, सबैभन्दा उत्तम भाग उनले छानेकी छिन्। अनि त्यो भाग भनेको के हो? मेरो पाउमा बसेर वचन सुन्नु। यो सृष्टिकर्ता शरीरमा आउनु हुँदाखेरि सृष्टिकर्ताको पाउनिर बसेर उहाँबाट सिक्नु हो। यो सबैभन्दा उत्तम कुरा, सबैभन्दा आवश्यक यो भाग उनले के गरेको छ? छानेकी छे। अनि अन्तमा हेर्नुहोस्, जो तिनीबाट खोसिने छैन। मार्थालाई, मरियमलाई यसो भन्नुहुनेवाला छैन, तिमी मेरो पाउनिर बस्न छोडेर जाऊ, तिमी किचनमा खाना पकाउन जाऊ, उहाँले भन्नुहुनेवाला छैन, किनकि मरियमले सबैभन्दा बेस्ट पार्ट छानेकी छ। मार्था धेरै कुराले चिन्तित छन्, तर मरियम एउटै कुरामा उनको ध्यान छ कि म प्रभुबाट कसरी सिक्न सक्छु। मार्था धेरै कुरालाई कसरी बनाउने, कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चिन्तित भएर उनी यो एउटै उद्देश्यबाट, यो एउटै आवश्यक कुराबाट उनी के भएकी छिन्? ध्यान भङ्ग भएकी छिन्। तर मरियम एउटै कुरामा फोकस गरेको छ कि म कसरी प्रभुको वचन सुनेर प्रभुको वचनमा उहाँको चेलापनमा हुर्कन सक्छु। यही डिफ्रेन्स हो मार्था र मरियमको बिचमा। तर यो खण्डले तपाईँ र मलाई प्रभुबाट सिक्ने कुरालाई, प्रभुको चेलापनमा बढ्ने कुरालाई, आत्मिक रूपमा बढ्ने कुरालाई के तपाईँ र मैले प्राथमिकता बनाउँछौँ, यो प्रश्न गर्न खोजेको। आवश्यकता एउटै कुराको छ। यो संसारमा धेरै कुरा छन् गर्नको लागि। तपाईँको घरमा बिहानदेखि लिएर साँझसम्म तपाईँले गर्नको लागि धेरै काम छन्, तर ती सबै कुराभन्दा बढी आवश्यकता एउटै कुराको छ कि तपाईँ प्रभुको चरणमा बस्नु, उहाँको वचनबाट सुन्नु र उहाँको वचनलाई मनन गर्नु। के हाम्रो सबै घरको जिम्मेवारीले हाम्रो यो महत्त्वपूर्ण प्राथमिकतादेखि हामीलाई, मार्थालाई चाहिँ हामीलाई पर लैजाँदैछ कि हामी मरियम झैँ अरू सबै प्राथमिकतालाई दोस्रो दर्जामा राखेर हाम्रो सबैभन्दा पहिलो प्राथमिकता येशू कहाँ जानु, येशूलाई बनाउनु, उहाँको वचनको मुनि बसेर उहाँबाट सिक्ने कुरालाई हामी बनाइराखेका छौँ। यो संसारमा तपाईँ र म विश्वासीको रूपमा फलदायी हुने र नहुने कुरा यही एउटा डिसिजनले निर्धारण गर्छ। यो संसारमा हामी नष्ट हुने सबै कुरामा अल्झिएर बस्छौँ कि कहिले पनि नष्ट नहुने, कहिले पनि हामीबाट नखुसिने कुरालाई प्राथमिकतामा राखेर हामी अरू कुरालाई लर्खराउँदै लर्खराउँदै हामी अगाडि बढ्छौँ। हाम्रो धेरै ध्यान के हुन्छ भन्दाखेरि सबै कुरा ठिक पार्नेमा हुन्छ, तर हाम्रो ध्यान एउटै कुरामा हुँदैन, जहाँनिर चाहिँ हामी प्रभुमा समर्पित हुनुपर्ने, उहाँको नजिक आउनुपर्ने र उहाँबाट सिक्नुपर्ने कुरामा हुँदैन।
भजन सङ्ग्रह 27:3 र 4 पदमा हामी हेर्छौँ भने राजा दाउदलाई पाउँछौँ, जो चाहिँ सबै समस्या र परिस्थितिहरूका बावजुद पनि उनको ध्यान परमेश्वरतर्फ थियो, परमप्रभुतर्फ थियो। उनले एउटै कुराको खोजी गरिराखेका थिए, उनले धेरै कुराको खोजी गरेको थिएन। भजन सङ्ग्रह 27:3 र 4 पदमा यसरी भन्छ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। कल्पना गर्नुहोस्, विचार गर्नुहोस्, दाउद यति बेला राजा थियो। जिम्मेवारीको कुरा गर्ने हो भने तपाईँको भन्दा सयौँ गुणा धेरै जिम्मेवारी दाउदको थियो, किनकि उनी सामान्य मानिस थिएन, घरको एउटा श्रीमान थिएन उनी देशको शासक थियो, देशलाई नेतृत्व गर्ने मानिस थियो। उनको बिचमा धेरै के थियो? जिम्मेवारी थियो। जिम्मेवारी मात्र होइन, 3 पदले भन्छ उनी धेरै शत्रुहरूद्वारा, धेरै खतराहरूद्वारा घेरिएको थियो। भन्ने हो भने उनको लागि चयन थिएन, रातमा सुत्नलाई निन्द्रा हुने थिएन उनको लागि, किनकि शत्रुहरूले उनलाई घेरिराखेको थियो। तर उनको ध्यान, उनको मन एउटै कुरातिर छ। उनले भन्छ 4 पदमा, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। प्रिय, तपाईँ र मेरो जीवनको प्राथमिकता के हो? हामी यो संसारमा के खोज्दैछौँ? हामी यो संसारमा के गर्नको लागि हामी लम्किँदैछौँ? हाम्रो यो संसारको छोटो बसाइको उद्देश्य के हो? हामी उद्धार गरिएपछि 20 वर्ष, 30 वर्ष, 50 वर्ष यो संसारमा हामीलाई ख्रिस्टले दिनुभएको जीवन हामी कहाँ लगाइराखेका छौँ? हाम्रो ध्यानहरू कता छ? हाम्रो हृदयहरू कता छन्? हाम्रो विचारहरू कता छन्? तपाईँ अहिले पनि के सोच्दै हुनुहुन्छ? के विचार गर्दै हुनुहुन्छ? तपाईँको दिमागमा कुन विषयले डेरा जमाएको छ जसले गर्दा तपाईँको दिमागमा वचनलाई तपाईँले राख्न सक्नुभएको छ? मनन गर्नुहोस्, विचार गर्नुहोस्, के कुराले चिन्तित बन्नुभएको छ? हामी यति चिन्तित हुन्छौँ कि बिहान उठेर प्रभुले दिनुभएको उज्यालो र प्रभुले दिनुभएको घामको लागि र प्रभुले दिनुभएको एक दिनको लागि धन्यवाद हुन पनि बिर्सिन्छौँ। यति चिन्ता र फिक्रीले भरिएको हुन्छ कि बिहान उठेपछि दिमागमा त्यही कुरा चल्दछ। तपाईँ हरेक दिन बिहान उठ्ने बेलामा उठेको पहिलो क्षण तपाईँको दिमागमा के कुरा आउँछ? झलास्स बिउजुनु भयो, तपाईँ बेडबाट उठ्नुभयो, तपाईँको दिमागमा के कुरा आउँछ? हामी धेरैको दिमागमा हिजो हामीले छोडेका काम आउँछ, एकदम इमान्दारितापूर्वक। हिजो हामीले पुरा गर्न नसकेका कुराहरू आउँछ, या त आज गर्नुपर्ने, आज भाग्नुपर्ने, आज जानुपर्ने चिजहरू हाम्रो दिमागमा आउँछ। हामी झल्यास उठेर ओहो म त सुत्दा सुत्दै मरिनछु, कति त सुत्दा सुत्दै बिउतेन, प्रभुले मलाई बिउतेने त्यो अनुग्रह दिनुभयो। झल्यास उठ्दाखेरि के खुसी हुनुपर्छ? हामी बिउजिँदाखेरि हाम्रो दिमागमा के आउनुपर्छ? प्रभु धन्यवाद, ओहो आजको दिन देख्न पाएँ, तपाईँले यो दिन दिनुभयो। तर हाम्रो ध्यान के हुन्छ? सबै हिजोका कुराले है, सबै ती कुराहरूले विकेन्द्रित भइराखेको हुन्छ। यो संसारमा सबै कुरा हामीले ठिक पार्न सक्दैनौँ, तर हाम्रो सोचाइ के हुन्छ? म सबै कुरा ठिक पारेपछि परमेश्वरमा बलियो हुन्छु, मेरो घरको सबै अवस्था ठिक भएपछि म बाइबल अध्ययन गर्छु, मेरो सबै कामहरू भ्याएपछि म सङ्गति जान्छु, मेरो सबै कामहरू सबै कुराहरू ठिक भयो भने अनि म के गर्छु? बाइबल अध्ययनमा बस्छु, प्रार्थनामा समय बिताउँछु। गर्दा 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 दिन बित्छ, 2 दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, काम कहिले भ्याउँदैन, जिम्मेवारी कहिले सकिँदैन, प्रार्थना गर्ने फुर्सद कहिले पाउँदैन, बाइबल अध्ययन गर्ने फुर्सद पाउँदैन। एक वर्ष अगाडि सुरु गरेको पद जहाँको तै छ। तर प्रियहरू, म तपाईँलाई बताउँछु, हामी पापी संसारमा छौँ र स्वर्ग नपुग्दासम्म हामी सबै कुरा ठिक पार्न सक्दैनौँ। यस कारणले यो भ्याउँछु, त्यो भ्याउँछु, यो गर्छु, ऊ गर्छु, त्यो सकाउँछु, अनि त्यसपछि प्रार्थना र वचनको लागि अलिकता समय निकाल्छु भन्ने सोचलाई हटाउनुहोस्। तपाईँले यो बुझ्नुहोस् कि तपाईँ विश्वासीको रूपमा तपाईँको पहिलो र प्राथमिक जिम्मेवारी भनेको वचन पढ्नु र प्रार्थना गर्नु हो। तपाईँले आजको दिन सबै कुरा पुरा गर्नुभयो, नानीलाई स्कुल पनि पठाउनु भयो, घरमा खाना पनि तयार गर्नुभयो, लुगा पनि धुनुभयो, घर सरसफाइ पनि गर्नुभयो, अनि त्यसपछि तपाईँले अरू सबै घरमा गर्नुपर्ने सबै काम गर्नुभयो। साँझ सुत्ने बेलामा तपाईँले के हुन्छ, हो आज त मैले सब काम सिद्ध्याएँ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा बिर्सनु भयो, प्रार्थना र बाइबल अध्ययन। यदि तपाईँले सबै कुरा भ्याउनु भयो र साँझ हो म त सबै आज त भ्याएँ भनेर सुत्नुभयो भने तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले के गर्नुभएको छ, गुमाउनु भएको छ, भ्याउनु भएको छैन। के तपाईँले बाइबल पढ्नुभयो? के तपाईँले प्रार्थना गर्नुभयो? किनकि अरू सबै जिम्मेवारी भन्दा यो जिम्मेवारी महत्त्वपूर्ण छ। अनि यो जिम्मेवारी पुरा गर्दै गर्ने बेलामा अरू जिम्मेवारीहरू कहिलेकाहीँ तलमाथि हुन्छ, छोडिदिनुहोस्, छोडिदिनुहोस्। के कहिलेकाहीँ साँझ भाँडा मोलेर अनि बल्ल सङ्गति गर्छु भन्दै गर्दा नानीहरू झ्याप भइसक्छ, सुत्छ, अनि त्यसपछि के सङ्गति गर्ने हो, होइन? भाँडा राखिदिनुहोस्, भोलि बिहान मोले नि केही हुन्न, बस्नुहोस् नानीहरूसँग सङ्गति गर्नुहोस्। धेरैपल्ट हाम्रो के हुन्छ, यो सकाउँछु अनि गर्छु, केटाकेटा यो सकाउँछु त्यसपछि गर्छु। नाटक केटाकेटी के हुन्छ, सुतिसक्छ, त्यसपछि तपाईँले कहाँबाट कथा सुनाउनुहुन्छ, कहाँबाट येशूको वचन सुनाउनुहुन्छ, कहाँबाट प्रार्थना गराउनुहुन्छ। आज त गरेन, अब भोलि त गर्छु। भोलिको दिनले छोड्छ तपाईँलाई? भोलिको जिम्मेवारीले छोड्छ? छोड्दैन। तपाईँ यो संसार नछोड्दासम्म यसरी नै हो। म धेरै अनुभव गरेको छु, अब ठिक पार्छु र यसो गर्छु, अब ठिक पार्छु र यसो गर्छु, यो कुरा ठिक भयो भने अब चाहिँ यस्तो हुन्छ, कहिले पनि हुँदैन। किनकि हामी पापले भरिएको संसारमा छौँ र यो संसारमा के हुन्छ, हामी एउटादेखि अर्को कुरा ठिक पार्दैमा हाम्रो के हुन्छ, जिन्दगी जान्छ। र यी सबै कुरा के हुन्छ, एक दिन फेरि नष्ट भएर जान्छ। यसकारणले नष्ट नहुने, हामीबाट नखुसिने त्यो सबैभन्दा उत्तम कुरा जो परमेश्वरको वचनमा रहिरहनु, उहाँको वचनलाई मनन गर्नु र उहाँमा नजिक हुने हाम्रो दायित्वलाई हामीले बिर्सनु हुँदैन। यसकारण जतिजना तपाईँहरू अभिभावक हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, तपाईँको सम्पूर्ण दिन नानीलाई उठाउने, सुताउने, त्यसपछि लुगा धोइदिने, राम्रो लुगा लगाइदिने, खुवाइदिने, होमवर्क गराइदिने, स्कुल पठाइने कुरामा मात्र सकिनु हुँदैन। तपाईँले नानीलाई वचन पढाउने, प्रार्थना गराउने, नानीलाई येशूको बारेमा बताउने पनि ती सबै अरू जिम्मेवारी भन्दा ठुलो जिम्मेवारी हो। तर हामीलाई के हुन्छ भन्दाखेरि त्यो त गरे पनि हुन्छ, नगरे पनि भ्याएपछि गर्ने हो, अब यो त गर्नु पर्यो नि अरू जिम्मेवारी। तर यदि हामी प्रभुलाई प्राथमिकतामा राख्छौँ, येशूलाई प्राथमिकतामा राख्छौँ भने नानीहरूलाई बाइबल पढाउनु, प्रार्थना गर्नु पनि हामीले उनीहरूप्रति गर्नुपर्ने पहिलो कर्तव्य हो। अभिभावकले आफ्नो नानीप्रति गर्नुपर्ने पहिलो कर्तव्य भनेको उनीहरूलाई खुवाउनु लगाउनु होइन, उनीहरूलाई ख्रिस्टमा डोर्याउनु। अनि त्यो कुरा गर्न के तपाईँ जिम्मेवार हुनुहुन्छ? तपाईँ अभिभावकहरू कति बेला चाहिँ तपाईँ नानीलाई कसरी खुवाउने लगाउने भन्ने कुरामा तपाईँ चिन्तित बन्नुभएको छ होला, तर कतिपटक तपाईँ नानीहरूलाई सङ्गतिमा डोर्याउन सकिनँ भनेर चिन्तित बन्नुभएको छ, उनीहरूलाई वचन खुवाउन सकिनँ भनेर चिन्तित बन्नुभएको छ। यसकारण मैले तपाईँहरूलाई भन्नु खोजेको यो हो कि सबै दायित्वलाई छोडेर तपाईँ येशूमा ध्यान गर्नुहोस् भनेको होइन, तर तपाईँले येशूमा गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारीलाई अगाडि राख्नुहोस्, पहिला त्यो पुरा गर्नुहोस्, त्यसपछि अरू कर्तव्यहरू पनि गर्नुहोस्। र त्यो गर्नको लागि तपाईँले आफूलाई वचनमा समर्पित गर्नुपर्छ, उहाँको वचन सुनिरहनुपर्छ। मैले लगभग 4-5 महिना भयो यो वचन सुन्ने बानीलाई अझै आफूमा निर्माण गरेको। मैले हप्ताको 2टा या 3टा वचन सुन्छु प्रत्येक हप्ता, किनकि मलाई पनि जरुरी छ। मैले अरूलाई प्रचार गरेर मात्र हुँदैन, मलाई पनि मेरो हृदयलाई पनि मैले प्रचार गरिरहनुपर्छ। अनि मैले मेरो आफ्नो अनुभवमा दुईटा चिज भेटाएको छु। जब तपाईँले प्रभुको वचन सुन्नुहुन्छ र आफ्नो ध्यानलाई प्रभुको वचनतिर लगाउनुहुन्छ, यसले दुईवटा कुरा हुन्छ। एउटा कुरा त तपाईँले अरू खराब कुरा सोच्नदेखि तपाईँको दिमागलाई तपाईँले के गर्नुहुन्छ, बन्द गर्नुहुन्छ। किनकि तपाईँको दिमाग कता लगाउनु भयो, तपाईँले वचनतर्फ लगाउनु भयो। र अरू चिन्तित तुल्याउने, हामीलाई निराश तुल्याउने हरेक कुराहरू सोच्नुभन्दा तपाईँको ध्यान कतातिर हुन्छ, वचनतिर हुन्छ। त्यसले हामीलाई अनावश्यक सोच विचारबाट हामीलाई जोगाउँछ। भने दोस्रो कुरा मैले यो पनि पाएँ कि मेरो जिम्मेवारीलाई मैले कसरी हेर्ने र त्यसमा म कसरी उत्साहित हुने कुरा मैले वचनबाटै सिकेको छु।
तपाईँले वचन सुन्दै गर्नुहुँदाखेरि त्यही वचनले तपाईँको जिम्मेवारीको सही दृष्टिकोण देखाइदिन्छ र त्यही वचनले तपाईँलाई त्यो जिम्मेवारी वहन गर्ने उत्साह दिन्छ। अब मैले तपाईँलाई यहाँनिर दुईवटा स्त्रीको उदाहरण दिन्छु। यो एउटा स्त्री, उसले घरको सबै काम गर्छ तर उसले वचन सुन्दैन। यो एउटा स्त्री, उसले सबै घरको काम गर्छ तर उसले वचन सुनेको हुन्छ। उसको हृदय, उसको ध्यान प्रभुको वचन र प्रभुको सत्यतातर्फ उनले लगाएको छन्। बाइबल अध्ययन गर्छ, प्रार्थना गर्छ। यो स्त्रीले गर्ने घरको काम र कामप्रतिको उनको दृष्टिकोण र यो स्त्रीले गर्ने सबै घरको कामप्रतिको दृष्टिकोण फरक हुन्छ। उसले सोध्छ कि मैले घरमा यी सबै कुरा प्रभुको महिमाको लागि गर्दैछु र यी सबै कुरा गराइबाट प्रभुको सेवा हुँदैछ र उनी त्यही कुरामा आनन्दित हुन्छ। यो स्त्रीले सोध्छ कि यी सबै कुराहरू मैले के गर्नु परेको छ, गर्नु परेको छ, मैले मात्र गर्नु परेको छ, मेरो यी सबै दायित्व मैले पुरा गर्नु परेको छ। उसलाई त्यो कर्तव्य बोझिलो लाग्छ, ती सबै काम बोझिलो लाग्छ र ऊ गनगनाउन सुरु गर्छ। कसरी प्रभुको वचनप्रतिको तपाईँको मननले, तपाईँको ध्यानले, तपाईँको कामको हेराइप्रति दृष्टिकोण, सही दृष्टिकोण र उत्साह दिन्छ भन्ने कुरा यहाँबाट फरक हुन्छ। तपाईँ प्रभुको वचनमा समय बिताउने हुनुहुन्छ भने तपाईँ काममा जाँदा खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँको हृदय आनन्दले भरिन्छ र कसरी म यो कामद्वारा मेरो परिवारको भोजन र प्रभुको महिमाको लागि, सेवाको लागि म आय आर्जन गर्न सक्छु भन्ने तपाईँको सोच हुन्छ। यदि तपाईँको हृदय प्रभुको वचनतर्फ छैन, प्रभुलाई प्राथमिकता दिइराख्नु भएको छैन भने तपाईँको जिम्मेवारी वहन गर्दै गर्दाखेरि तपाईँले के सोच्नुहुन्छ, मैले मात्र यसो गर्नु परेको छ, अरूको त राम्रो छ अवस्था, मेरो मात्रै यस्तो, म मात्रै बिहानदेखि खट्नुपर्ने, एकछिन पनि आराम छैन, एकछिन पनि फुर्सद छैन। तपाईँको सम्पूर्ण विचार केले भरिएको हुन्छ? संसारिकताले भरिएको छ। तपाईँले कामलाई हेर्ने दृष्टिकोण र त्यसलाई गर्ने उत्साह पनि तपाईँसँग हुँदैन। यस कारणले तपाईँले के गर्नुपर्छ? सबैभन्दा पहिला प्रभुको वचनलाई समय दिनुपर्छ, प्रभुको वचनलाई प्राथमिकतामा दिनुपर्छ, प्रभुको सङ्गतिमा आउने र उहाँको वचन सुन्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। प्रियहरू, तपाईँहरूलाई मैले नियमित रूपमा सङ्गति आउन र वचन सुन्नलाई म उत्साह दिन्छु र यसो गर्यौँ भने साँच्ची नै प्रियहरू, हामी जिम्मेवारीको बोझले थिचिन्नौँ, तर हामी त्यो जिम्मेवारीको बिचमा पनि प्रभुमा हामी रमाउन सिक्छौँ। हाम्रो हृदयहरू उहाँको शान्ति र उहाँको आनन्दले भरिन्छ। हामी धेरै बोझहरू नउठाउँ। हाम्रो जीवन अस्तव्यस्त हुनुको प्रमुख कारण चाहिँ यो हो कि हामीले जे कुरालाई ठिक ठाउँमा, मुख्य ठाउँमा राख्नुपर्ने हो, त्यो कुरालाई हामीले मुख्य ठाउँमा राखेका छौँ। हाम्रो जीवन अस्तव्यस्त हुनुको कारण, रिजन यही हो। हामीले सबै कुरा मिलाउन नसक्नु होइन, तर हामीले राख्नुपर्ने ठाउँमा ठिक कुराहरूलाई राखेनौँ। मतलब प्राथमिकताको तहमा हामीले जे कुरालाई राख्नुपर्ने हो, प्राथमिकतामा दिनुपर्ने हो, त्यो कुरालाई हामीले दिएका छैनौँ। यस कारणले गर्दा के हुन्छौँ? हामी कमजोर हुन्छौँ। यसकारण म तपाईँहरू सबैजनालाई उत्साह दिन्छु, हामी यो संसारमा हुँदासम्म येशूको वचन सुन्ने, येशूमा अगाडि बढ्ने, येशूमा अझै आनन्दित हुने, येशूमा अझै समर्पित हुने, उहाँसँग प्रार्थनामा समय बिताउने कुरालाई हाम्रो जीवनको सबैभन्दा प्रमुख जिम्मेवारीको रूपमा हामी राखौँ र हामी उहाँसँग समय बिताउँ र उहाँको सेवामा अगाडि बढौँ। एकजना प्रचारकले भन्नुहुन्छ कि हामीसँग मार्थाको जस्तो हात र मरियमको जस्तो हृदय हुनुपर्छ। हामी प्रार्थना गरौँ कि हामीसँग मार्थाको जस्तो हात र मरियमको जस्तो हृदय हुन सकौँ। मार्थाले जस्तो प्रभुको सेवा गर्दै, मरियम जस्तो हाम्रो हृदय प्रभुको वचनमा समर्पित गर्दै हामी जिउन सकौँ र हामी ख्रीष्टको महिमा हाम्रो जीवनबाट झल्काउन सकौँ।